दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमा कार्यरत रहेको बेला नेपाली काङ्ग्रेसको तर्फबाट लगातार 2 महिना संसद अवरोध गरिएको थियो। कारण थियो रवि लामिछानेलाई जसरी पनि गृहमन्त्रीबाट हटाउने र आधार थियो रवि लामिछानेले सहकारी ठगी गरेका छन् र गगन थापा महामन्त्रीले एउटा चिर्कटो हल्लाउँदै रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भन्दै हल्लाउँदै गरिरहनु भएको थियो। तर अहिले नेपाली काङ्ग्रेस वृत्तमा गगन थापाजीलाई नै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू सबैले प्रश्न गर्न थालेका छन्। तपाईँ निकै चिच्याउनुहुन्थ्यो संसदमा, खोइ त रवि लामिछाने विरुद्धको प्रमाण त केही देखाउनु भएन तपाईँले। कुनै अदालतमा छैन भन्ने कुरा आइरहेछ प्रमाण, कुनै प्रहरी निकायले पाएन, संसदको छानबिन समितिले दिएको प्रतिवेदनमै लेख्यो रवि लामिछानेले कुनै पनि सहकारीबाट प्रत्यक्ष रूपमा रकम अपचलन गरेको प्रमाण छैन भनेर। गोर्खा मिडिया प्राली जो कम्पनी हो, कम्पनीमा गरेको कारोबारलाई लगेर सरकारवादी मुद्दाको त्यान्द्रो भिराइदिने हो त भनेर जब गगन थापाजीलाई धेरैले प्रश्न गर्न थाले, उहाँले गृहमन्त्रीलाई प्रश्न गर्न थाल्नु भएको छ। अहिले गृहमन्त्रीजी रमेश लेखकजी, ऊ त्यो कुर्सीमा बस्दाखेरि तपाईँले कास्कीको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले रकम बुझिलिएको प्रमाण भनेर देखाउनु भएको थियो, दाबी गर्नुभएको थियो। अहिले तपाईँ गृहमन्त्रीको कुर्सीमा हुनुहुन्छ, खोइ त्यो प्रमाण भनेर गगन थापाले बोल्नुपर्ने अवस्था विकसित भयो। दर्शकवृन्द, मुख खोल्नु पर्यो गगन थापाले, संसदमै मुख खोल्नुपर्ने परिस्थिति विकास भयो। जुन संसदलाई स्वयं गगन थापाले 2 महिनासम्म अवरोध गर्नका लागि आधार बनाउनु भयो, जुन प्रमाण भनेर एउटा कागजलाई, त्यो कागज खोइ भनेर आज आफैले आफ्नै पार्टीका नेता सोध्नुपर्ने अवस्था विकसित भयो। यसले देखाइरहेको छ रवि लामिछानेको निर्दोषिता। सहकारीमा रवि लामिछाने निर्दोष छन्। मैले प्रारम्भदेखि नै कुरा गरिरहेको छु दर्शकवृन्द, हुन सक्छन् रवि लामिछानेका गल्ती कमजोरीहरू, नहुने कुरा होइन। प्रत्येक मानिसमा केही न केही गल्ती कमजोरीहरू हुन्छन्। गल्ती कमजोरीहरूलाई सच्याउने प्रतिबद्धता उसले व्यक्त गर्छ भने सच्याउने मौका पनि दिनुपर्छ। तर रवि लामिछानेका विरुद्धमा यस्तो प्रतिशोधको व्यवहार गरियो कि रवि लामिछानेले आफूलाई सच्चिने सच्याउने कहाँ, त्यो ठाउँ नै पाएनन् रवि लामिछानेले। सहकारी ठगीको आरोप लगाइएछ, जबकि सहकारी ठगी गरेको कतै केही प्रमाणै छैन। ठगी गर्दै नगरेको ठगी गरिस् भनेपछि कहाँ सच्याउने, सच्याउने आधार छैन। कुनै व्यक्तिले कसैको हत्या गरेको छैन तर हत्याको आरोप लाग्यो, उसले के गर्ने, उपाय केही छैन। अहिले उदाहरणको लागि अझ चैत 15 गतेको घटनासँग जोड्न चाहन्छु म। चैत 15 गतेको घटनामा रविन्द्र मिश्र, दुर्गा प्रसाई उनीहरूले हत्या गरे कि गरेनन् कसैको? दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। तिनकुनेको घटनामा एकजना व्यक्तिलाई प्रत्यक्ष रूपमा गोली लागेर मारिएको दृश्य देखिएको छ, गोली चलायो प्रहरीले। अर्को व्यक्ति आगो लागेको घरभित्र मारिएको दृश्य देखिएको छ। त्यो किन मारियो, कसले मार्यो, कसरी मर्यो भन्ने समेत अहिलेसम्म तथ्य बाहिर आइरहेको छैन। तर दोष कसलाई लगाइएको छ? पूर्व राजा ज्ञानेन्द्रलाई, नवराज सुवेदीलाई, रविन्द्र मिश्रलाई र दुर्गा प्रसाईलाई। के दुर्गा प्रसाईले गोली चलाएका थिए? के दुर्गा प्रसाईले दुर्घटना घटाएर कसैलाई किचेर दुर्घटनामा पारे? गाडी चलाए, उनले उत्तेजक तरिकाले गाडी चलाएको देखियो। आऊ आऊ भनेर उनले बोलाउँदै युवाहरूलाई चिच्याउँदै उनले अलिकति उग्रता प्रदर्शन गरे। त उनलाई उग्र बनाउने काम कसले गर्यो? सरकारको तर्फबाट गरियो कि गरिएन? सरकारको तर्फबाट जुन अराजक शैलीबाट अश्रु ग्यास प्रहार गरियो र ढुङ्गामुढा प्रहार गर्न त्यहाँ भिडलाई उत्तेजित बनाउने काम त सरकारकै तर्फबाट भएको छ। सरकारको तर्फबाट भएको घुसपैठियाहरूले गराएका छन्। सरकारले घुसपैठ गराइरहेको छ भन्ने कुरा शिक्षकहरूको आन्दोलनमा पनि छर्लङ्ग भएको हो। शिक्षकहरूको आन्दोलनमा शिक्षकहरूले पक्राउ गरेर प्रहरीलाई बुझाइदिएका थिए ती घुसपैठियालाई। राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरामा प्रदर्शन गरेको जो जनप्रदर्शन थियो, त्यो जनप्रदर्शनमा पनि घुसपैठियाहरू प्रवेश गरेर त्यो भिडभाडमा प्रवेश गरेर प्रहरी विरुद्ध ढुङ्गामुढा गर्दै गरेको देखेपछि त्यो घुसपैठियालाई पक्राउ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले प्रहरीको जिम्मा लगाएका थिए। यस्ता गतिविधिहरू भइरहेका छन्। घुसपैठियाहरू किन प्रवेश गराइयो? त्यो दोष कसको? जसले घुसपैठ गरायो उसको दोष हो।
प्रत्यक्ष रूपमा। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा गरेको प्रदर्शनमा पनि त्यस्तै भयो। घुसपैठियाहरू थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पक्राउ गरेर त्यसलाई प्रहरीको जिम्मा लगाएका थिए। अप्रिय घटना कतै कुनै आन्दोलनको कार्यक्रममा हुन पुगेको छैन। यो नयाँ शैलीको घुसपैठको प्रक्रिया जो चलिरहेको छ सत्ताको तर्फबाट, सरकारको तर्फबाट, यसले सरकारको गन्तव्य कता हो एउटा प्रश्न उठाइरहेको छ। अर्को कुरा, आन्दोलनमा उत्रिरहेका जो जनता हुन्छन् ती जनताहरूको माग के हो, उनीहरूको आवाज के हो, के चाहना छ उनीहरूको, त्यसलाई सम्बोधन गरेर आन्दोलनलाई समाप्त पार्ने काम गरौँ भन्नेतर्फ सरकारको सोच हुनुपर्ने हो, त्यो देखा परिरहेको छैन। शिक्षक आन्दोलनलाई हामीले तुलना गरौँ। शिक्षक आन्दोलन लगभग एक महिनासम्म चल्यो त त्यो शिक्षक आन्दोलन अराजक बन्न पाएन, अराजक बन्न सकेन, घुसपैठ हुँदा पनि अराजक भएन। तर सम्बोधन गर्ने प्रतिबद्धता हुँदा बित्तिकै शिक्षक आन्दोलन सामसुम भयो, सबै शिक्षकहरू विद्यालयतर्फ फर्किए। केही असन्तुष्टिहरू छन्, शिक्षकहरूका असन्तुष्टिहरू अझै पनि छन्, विद्यालयका कर्मचारीहरूका असन्तुष्टिहरू झनै विस्फोटक भएर आउँदैछन्। उनीहरूले उद्घोष गरेका छन्, जेठ 12 गतेपछि फेरि सडक आन्दोलनमा हामी आउँछौँ भनेर उद्घोष गरिसकेका छन्। त्योभन्दा अगावै सरकारले प्रतिबद्धता व्यक्त गर्नु पर्यो नि। शिक्षकहरूका र विद्यालयका कर्मचारीहरूका मागहरू के हुन्, ती मागहरूलाई सम्बोधन गर्नको लागि बसेर छलफल गर्ने र सकेसम्म शिक्षकहरूलाई कर्मचारीहरूलाई सडकमा आउनै नदिने परिस्थितिको विकास गर्ने। त्यसको निम्ति आवाजलाई सम्बोधन गर्नु पर्यो, मागलाई सम्बोधन गर्नु पर्यो, माग के छन् हेर्नु पर्यो, सम्बोधन गर्न सकिने माग सम्बोधन गर्नु पर्यो, सम्बोधन गर्न सकिँदैनन् भने के कारणले सकिँदैनन् त, त्यो बुझाउन चाहने हो भने सरकारले बुझाउन चाहेको कुरा नबुझ्ने कुरा हुँदैन। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, सहकारी पीडितहरूको कुरा त्यही छ, मिटर ब्याजी पीडितहरूको कुरा त्यही छ, लघुवित्त पीडितहरूको कुरा त्यही छ, ब्याङ्क तथा वित्तीय क्षेत्रका पीडितहरूको कुरा त्यही छ। अहिले 1000-1200 जना नागरिकहरू आफ्ना घर जग्गा लिलामी भएर तडपिरहेका छन्, छटपटाइरहेका छन्। कोही अदालतमा जान चाहन्छन्, अदालतमा जाने बाटो बन्द छ। प्रहरी कहाँ उजुरी लिएर जान्छन्, प्रहरीले उजुरी बुझ्दैन। सहकारीमा गएर उजुरी लग्छन्, सहकारीले ढोका बन्द गरेको छ, तर घर लिलामीमा गइसकेको छ। सहकारीको एउटा प्रक्रिया थियो, फेरि त्यो प्रक्रिया अझ पनि निरन्तर छ। सहकारी सञ्चालकहरूले कुनै पनि व्यक्तिलाई कर्जा प्रवाह गर्न थाले भने कर्जा जुन व्यक्तिलाई दिन्छन् त्यो व्यक्तिको धितो सबभन्दा पहिले सहकारी सञ्चालकहरू मध्ये कुनै व्यक्तिको नाममा पारितै गरिसकेका हुन्छन्, पास गरेर लिइसकेका हुन्छन्। क्रमिक रूपमा त्यो सहकारीको कर्जा तिर्दै गयो भने इमान्दारिता साथ घर पनि फिर्ता गरिदिन्छन् सहकारी सञ्चालकहरूले। यदि कर्जा तिर्न कथम कदाचित असुविधा भयो सम्बन्धित कर्जावालालाई भनेपछि त्यहाँनिर अब सहकारी सञ्चालकहरूको वक्रदृष्टि पर्यो। वक्रदृष्टि पर्नु पनि के छ र, किनभने घर आफ्नो नाममा गराइसकेका छ व्यक्तिले, अनि सहकारीको कर्जा एकातिर तिर्न पर्ने छँदैछ, घर आफ्नो गइसकेको छ। दोहोरो मारमा सहकारीबाट कर्जा लिएकाहरू परिरहेका छन्। एकातिर धितो गुम्ने, अर्कोतिर सहकारीमा लिएको कर्जा नतिरेर नहुने, फेरि त्यो कहिलेसम्म चुक्ता हुने यो थाहा छैन। सहकारीको यो रोगबाट धेरै जनता पीडित छन्, उनीहरूलाई न्याय कताबाट मिल्ने हो, सम्भावनै छैन। सायद यो सरकार सत्तामा रहेका राजनीतिक दलका नेताहरूलाई अथवा प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई यो विषय त जानकारी नै छैन होला, किनभने सहकारी सञ्चालक मध्येका कुनै व्यक्तिको नाममा ऋणीको घर पारित गरेर लिएका हुन्छन् र क्रमिक रूपमा सहकारीको कर्जा चुक्ता गराउँदै गरेका हुन्छन् भन्ने कुरा जानकारी नभएको पनि हुन सक्छ। तर यो छ, यस्तो प्रवृत्तिबाट धेरै नागरिकहरू पीडित छन्, मेरो जानकारीमा छ। किनभने म कानुन क्षेत्रमा पनि जानकार भएको हुनाले मसँग कानुनी सल्लाह लिन पनि धेरै चिने जानेका इष्टमित्र साथीभाइहरू आउने गर्नुहुन्छ। उहाँहरूलाई मैले उचित सुझाव दिने गर्छु, तर सुझाव दिने क्रममा उहाँहरूबाटै मैले गुनासो सुन्छु। प्रहरीले पनि उजुरी सुन्दैन, सहकारीले पनि उजुरी सुन्दैन, सिडिओ कार्यालयले पनि उजुरी सुन्दैन, कहाँ जाने उजुरी गर्न? गृह मन्त्रालयमा हाम्रो पहुँच छैन, प्रधानमन्त्री कहाँ झन् हुने नै कुरो भएन। अब यस्तो व्यवस्थालाई के भन्ने, लोकतान्त्रिक व्यवस्था भन्ने कि के भन्ने? त्यसकारण दर्शकवृन्द, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू भुइँ मान्छेहरूबाट धेरै दूरी बढाइसक्नुभयो, तपाईँहरूले दूरी बढाउनु भयो। यो दूरी झन्पछि झन् फराकिलो हुँदैछ। फराकिलो यसरी हुँदैछ कि गणतन्त्रवादी राजनीतिक दलहरूसँग, दलका नेताहरूसँग जनताले दूरी बढाउनु नै उपयुक्त हो भन्ने निष्कर्ष लिनुपर्ने परिस्थिति विकास गर्दै हुनुहुन्छ। यसैको परिणाम हो राजा आऊ देश बचाऊ भन्ने नारा सडकमा गुन्जायमान भइरहन्छ र राजावादीहरूलाई हौसला बढिरहेको छ। राजावादीहरूले हिजो मात्रै निर्णय गरेका छन्, फेरि अर्को जेठ 15 गतेभित्र राज संस्था पुनर्स्थापना गरेरै छोड्ने। सबै राजावादीहरू एक ढिक्का भइसके, एउटै कित्तामा जोडिएका छन् राजावादीहरू। राजावादीहरूको निम्ति त खुसीको कुरा हो, राज संस्था पुनर्स्थापनाको आन्दोलनमा रहेकाहरूको निम्ति त खुसीको कुरा हो। हिजै गृहमन्त्री रमेश लेखकले संसदको रोस्टरमा उभिएर बोलिराख्नु भएको छ कि संविधानको विरोध गर्ने र यो व्यवस्थाको विरोध गर्ने छुट कसैलाई छैन। यस्तो फाल्तु कुरा गरेर पनि हुन्छ? लोकतन्त्रमा कुनै विषयवस्तुको विरोधको लागि निषेध गर्न पाइन्छ? लोकतन्त्र भने लोकतन्त्र हो। लोकतन्त्रमा संविधानको विरोध गर्न नपाइने? किन नपाइने संविधानको विरोध गर्न? अहिले संविधानको विरोध त माओवादी केन्द्रले पनि गरिरहेछ, नेकपा एमाले गरिरहेछ, नेपाली काङ्ग्रेसले पनि गरिरहेछ, सबैले गरिरहेछ। गृहमन्त्रीले उर्दी जारी गरेर संविधानको विरोध रोकिँदैन, व्यवस्थाको विरोध रोकिँदैन। यी परिवर्तन हुन सक्ने विषयहरू हुन्। यी विषयहरू चिरस्थायी हुँदैनन्। पञ्चायतकालमा भन्ने गरिन्थ्यो, पञ्चायतकालमा त संविधानमा भनिएको थियो निर्दलीयतालाई निर्विकल्प भनिएको थियो, राज संस्थालाई निर्विकल्प भनिएको थियो। संविधानको प्रस्तावनाले भनेका थिए यिनी कुराहरू, तर टिक्यो त? टिकेन नि। राज संस्था त गयो, पञ्चायती व्यवस्था गयो, निर्विकल्प भनिएको संविधान गयो, धर्म सापेक्षता गयो, हिन्दू धर्म सापेक्ष मुलुक थियो नि त, गयो गयो नि त सबै। त्यसले गर्दा संविधानमा कुनै वस्तु निरपेक्ष हुँदैन, केही न केही सम्भावनाहरू छन्, त्यहाँ विकल्पहरू छन्, निर्विकल्प केही पनि हुँदैन, सबै चिजका विकल्प छन्। गृहमन्त्री रमेश लेखकजीले निर्विकल्प भन्दैमा त्यो निर्विकल्प हुँदैन। अर्को कुरा गृहमन्त्री रमेश लेखकले भन्नुभएको थियो, हामीले तिनकुनेको चैत 15 गतेको घटनालाई छानबिन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, कुनै पूर्वाग्रह नराखेर निष्पक्ष तरिकाले छानबिन गर्दैछौँ भनेर पनि बोल्नुभयो संसदको रोस्टरमा। कसैले, कुनै सांसदले गृहमन्त्रीलाई प्रश्न गरेन, किन न्यायिक छानबिन आयोग गठन भएन त? रविन्द्र मिश्रले कुन व्यक्तिको हत्या गर्यो, कुन व्यक्तिलाई गोली हान्यो रविन्द्र मिश्रले? यो प्रश्न सोध्ने साहस कमसेकम नेपाली काङ्ग्रेसकै सांसदहरूले गरे भए पनि त हुन्थ्यो। किनभने लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता रविन्द्र मिश्रलाई छ कि छैन? अभिव्यक्ति स्वतन्त्रता दुर्गा प्रसाईलाई छ कि छैन? वैचारिक भिन्नता हुन सक्छ, वैचारिक असहमति हुन सक्छ। राज संस्था पुनर्स्थापनाको सवालमा दुर्गा प्रसाई, रविन्द्र मिश्रसँग नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र अथवा अरू धेरै पार्टीहरूको सहमति नहुन सक्छ, तर उनीहरूलाई त्यो स्वतन्त्रता छ कि छैन? राज संस्था पुनर्स्थापना गर्न चाहनु के गणतन्त्रमा छुट हुँदैन? यो लोकतान्त्रिक अधिकार होइन? यो विषयमा सबभन्दा गम्भीर बन्नुपर्ने आवश्यकता छ राजनीतिक दलका नेताहरू। गणतन्त्र हो, गणतन्त्रमा राज संस्था पुनर्स्थापनाको आवाज पनि मुखरित गर्न पाइन्छ, किनभने यिनै राजाले गद्दी नछोडिदिएको भएपछि गणतन्त्र आउने थिएन। गणतन्त्र गणतन्त्रको रूपमा राजनीतिक दलका नेताहरूले प्रयोग गर्न पाउने अवस्था हुने थिएन। त्यसकारण गणतन्त्र आयो, गणतन्त्रमा जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नतर्फ राजनीतिक दलका नेताहरूको ध्यान किन पुगेन त? किन सकिएन त? जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सकिदिएको भए जनता राजातिर किन आकर्षित हुन्थे र? अवश्य पनि हुने थिएनन्। यो विषयलाई त गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले स्वीकार गर्नुपर्ने हो नि त। स्वीकार गर्न नसक्नुको कारण के हो? मैले प्रारम्भमा चर्चा गरेको थिएँ कि गगन थापा अहिले पश्चातापमा पर्नु भएको छ। संसदमा रवि लामिछाने विरुद्धको प्रमाण भन्दै जुन प्रमाण हल्लाइयो त्यो नक्कली प्रमाण रहेछ। नक्कली प्रमाण हल्लाएर एउटा निर्दोष व्यक्तिलाई जेलसम्म पठाएको छु मैले भन्ने कुरा त गगन थापामा अन्तर्हृदयमा खेलिराखेको होला नि त यो कुरा। त्यसकारण उहाँ पश्चातापमा पर्नु स्वाभाविक हो। नेपाली काङ्ग्रेस वृत्तमा उहाँको आलोचना अत्यन्त चर्को रूपमा गइरहेको छ। अहिले गगन थापा जस्तो व्यक्तित्व अहिले खुला रूपमा हिँड्न सक्ने अवस्था समेत छैन। कुनै मञ्चमा पुगेर संसद 2 महिनासम्म आफ्नो पार्टीको तर्फबाट जो संसद अवरोध गरिएको थियो र त्यो संसद अवरोध गराउने मुख्य कारण के थियो, त्यो कारणलाई पुष्टि गर्ने हैसियत अहिले गगन थापासँग छैन। अझ त्योभन्दा अगाडिको कुरा गर्ने हो भने एमसीसी सम्झौताको सम्बन्धमा गगन थापाले बोलेको र प्रतिबद्धता व्यक्त गरेको विषयले पनि उहाँलाई प्रतिरक्षात्मक बनाइरहेको छ। यी गतिविधिहरूले देखाइरहेका छन् कि भोलि गृहमन्त्री रमेश लेखकजीले पनि आज आफूले जे बोलिराख्नु भएको छ, जे कुरामा दाबी गरिराख्नु भएको छ, त्यो कुरा भोलि जवाबदेही बन्नुपर्छ, भोलि जनताको बीचमा जवाब दिनै पर्छ। रविन्द्र मिश्रले कुनै अपराध नगर्दा नगर्दै पनि उनलाई अपराधी सरह बनाइएको छ। दर्शकवृन्द, अझ हिजो पनि अदालतमा म्याद थपको निम्ति लगिँदै गर्दा हिजो त भिडियो समेत खिच्न दिएन, फोटो समेत लिन दिएन रविन्द्र मिश्रको। यसअघि पटक पटक म्याद थप गर्न अदालत लैजाने बेलामा कमसेकम भिडियो खिच्न दिने गरिएको थियो र रविन्द्र मिश्रको हातमा हतकडी लगाएको देखिन्थ्यो र रविन्द्र मिश्रले हात उठाउँदै अभिवादन गरेको देखिन्थ्यो, तर त्यो पनि गर्न दिइएन हिजो। बन्द, निषेध। लोकतन्त्रमा कहाँसम्मको निरङ्कुशता लादिँदैछ जनताका बीचमा, नागरिकहरूका बीचमा भन्ने कुराको यो बडा उदेक लाग्दो दृष्टान्त हो। यो दृष्टान्त मैले पटक पटक तुलना गर्ने गरेको छु दर्शकवृन्द। यस्तो अलोकतान्त्रिक व्यवहार निर्दलीय पञ्चायती व्यवस्थामा पनि थिएन, अझ सक्रिय राजतन्त्रकालमा पनि राजकाज अपराध तथा सजाय ऐन अन्तर्गतको मुद्दा लाग्दा पनि मलाई सम्झना छ मेरा हातमा हतकडी लागेका थिएनन्। अदालतमा लग्ने बेला कमसेकम मलाई हतकडी खुला गरिएको थियो। राजनीतिक आस्थाको आधारमा मुद्दा लगाइएको छ र विभिन्न फौजदारी मुद्दा आकर्षित गर्न खोजिएको छ र ठ्याक्कै जघन्य अपराधी सरह हातमा हतकडी लगाउने काम गरिएको छ। यो जस्तो डरलाग्दो दुर्व्यवहार अरू केही हुन्छ? अनि गृहमन्त्री रमेश लेखकजी भन्नुहुन्छ कसैप्रति पूर्वाग्रह साधिएको छैन र निष्पक्ष अनुसन्धानमा अगाडि बढिरहेको छ अनुसन्धान भनेर भनिराख्नु भएको छ। मौन छ संसद। प्रत्येक सांसदहरूले आवाज उठाउनु पर्ने हो यो विषयमा, किनभने यो गणतन्त्रको हत्या हो, यो लोकतन्त्रको हत्या हो। लोकतन्त्र र गणतन्त्रको हत्या हुन नदेऊ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।